काठमाडौँ महानगरपालिकाभित्र रहेका सामुदायिक स्कुल भवन निर्माणपछि उद्घाटन तथा हस्तान्तरण गर्ने क्रममा कामपा नम्बर 18 वडामा रहेको श्री भक्त विद्याश्रम माध्यमिक विद्यालय 78औं स्थापना दिवसको अवसरमा काठमाडौँ महानगरपालिका वडा नम्बर 18 को सहयोगमा निर्मित श्री भक्त विद्याश्रम माध्यमिक विद्यालयको भवन उद्घाटन तथा हस्तान्तरण साथै सांस्कृतिक कार्यक्रम र विद्यार्थीहरूलाई प्रमाणपत्र र मायाको चिनो पुरस्कार वितरण गरिएको थियो भने लामो समयदेखि कार्यरत शिक्षक र शिक्षिकाहरूलाई दोसल्ला ओढाई विदाई गरेको थियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 18 का जनप्रतिनिधि र कार्यसदस्यहरू लगायत सहयोगी दाताहरूलाई सम्मान र मायाको चिनो प्रदान गरिएको थियो भने आशुतोष र आश्रय श्रेष्ठद्वारा विद्यार्थीहरूलाई स्कुल ब्याग वितरण गरेको थियो।
शिक्षक पनि आउनु पर्यो एकजना।
स्कुल ब्याग वितरण गर्न पाउनु हाम्रो लागि एक विशेष र प्रेरणादायी क्षण रहेको छ। यो सानो योगदान म र मेरो दाईबाट भए पनि यसको जरा भने गहिरो इतिहाससँग जोडिएको छ। हामीलाई गर्व छ कि हामी हाम्रो परिवारको तेस्रो पुस्ता हौँ जो यो स्कुलमा निरन्तरताले लागिरहेका छौँ। हाम्रो हजुरबुबा स्वर्गीय सत्यमान श्रेष्ठबाट सुरु भएको यो यात्रालाई बुबा अशोकमान श्रेष्ठले निरन्तरता दिनुभयो र आज हामी छोराहरू आशुतोषमान श्रेष्ठ र आश्रयमान श्रेष्ठ पनि सोही बाटोमा अगाडि बढिरहेका छौँ। हाम्रो बुबा भक्त विद्याश्रम विद्यालयको व्यवस्थापन समितिमा झन्डै 10 वर्षदेखि सक्रिय रूपमा संलग्न हुनुहुन्छ। यस अवधिमा उहाँले विद्यालयको भौतिक सुधार, व्यवस्थापन र शैक्षिक वातावरणमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। हामीलाई यो योगदान गर्न प्रेरणा दिने अर्को व्यक्ति हुन् हाम्रो मामा, अमेरिका निवासी विजय प्रसाद श्रेष्ठ, जो यो संस्थासँग गत वर्षदेखि जोडिनु भएको छ। उहाँले गत वर्ष रु 1 लाख अक्षय कोष स्थापना गरिदिनु भएको थियो र यस वर्ष पनि 1,65,000 रुपैयाँ विद्यालयमा खानेपानीको शुल्क तिर्न सहयोग पुर्याउनु भएको छ। यस योगदानमा हाम्रो आमाको पनि महत्त्वपूर्ण साथ रहेको छ। उहाँले सधैँ हाम्रो कामहरूमा भावनात्मक र नैतिक समर्थन दिँदै आउनुभएको छ र उहाँ बिना हाम्रो यो पहल अपुरो नै हुन्थ्यो। हामी विश्वास गर्छौँ कि शिक्षा नै समाज परिवर्तनको मूल शक्ति हो। तपाईँ विद्यार्थीहरू अध्ययनमा मन लगाउनुहोस्। सङ्घर्ष र लगनशीलताबाट तपाईँहरू आफ्नो सपना साकार पार्न सक्नुहुन्छ। अन्त्यमा म विद्यालय परिवारप्रति आभार प्रकट गर्न चाहन्छु, हामीलाई यो कार्य गर्ने अवसर दिनुभएकोमा। हामी खुसी छौँ कि हामीले पनि यस विद्यालयमा केही सहयोग गर्न पायौँ र आउँदा दिनमा पनि सकेको सहयोग गर्ने बाचाका साथसाथै विद्यालय र विद्यार्थीहरू सबैलाई उज्जवल भविष्यको शुभकामना।
पैसा चाहियो भनेर खोज्दाखेरि दाइसँग भने मैले, हुन्छ नि त, कुरा गरौँला भनेपछि उहाँसँग कुरा भएछ। विजय प्रसाद श्रेष्ठज्यूले फेरि त्यो बिल तिर्ने रकम पनि 1,65,000 रुपियाँ अहिले भर्खरै हस्तान्तरण पनि भयो। उहाँलाई हामी यहाँबाट विशेष आभार व्यक्त गर्दछौँ विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि। सम्मान पत्र। राधा म्याम चाहिँ संयोग के हो भने आजैदेखि रिटायर हुनुहुँदो रहेछ। गोपी सर एकछिन त्यहीँ उभियौँ है सँगै।
शोभा म्याम र राधा म्याम चाहिँ हाम्रो प्राथमिक तहमा लगभग कति 30-31 वर्ष काम गरेर अनिवार्य अवकाश हुनुभएको, दुवैजना दोस्रो श्रेणीको शिक्षक हो। गोपी सर चाहिँ माध्यमिक तहको प्रथम श्रेणीको शिक्षक।
कहिल्यै पनि शिक्षाबाट अलग भए जस्तो चाहिँ मलाई कहिल्यै पनि महसुस हुँदैन। अहिले पनि कतिपय पुस्तकहरूमा नामहरू रहिरहँदा म अझै शिक्षकै छु जस्तो आफूलाई चाहिँ त्यस्तो लागिरहँदो रहेछ। र सेवाबाट निवृत्त भएपछि चाहिँ 10 to 4 चाहिँ बिर्सिन्छ हैन, अनि कहिलेकाहीँ चाहिँ बार बिर्सिँदो रहेछ। आज के बार हो सोध्नुपर्ने हुँदो रहेछ, किनभने त्यो पहिला चाहिँ आज आइतबारदेखि शुक्रबार भन्ने हुन्थ्यो, अहिले चाहिँ सधैँ शनिबार हुँदो रहेछ। त्यसैले चाहिँ कहिलेकाहीँ बार चाहिँ बिर्सिँदो रहेछ। अरू त सिक्ने सिकाउने त परिआयो भने अझै पनि केही समय सक्छु जस्तो लाग्छ। र मैले चाहिँ अब अहिले चाहिँ पछिल्लो समय चाहिँ कलम चलाउन थालेको छु। यो 2 वर्षभित्र दुई चारवटा सानो भाइ बहिनीहरूलाई हुने विज्ञानको शिक्षक भएको नाताले केही पुस्तकहरू तयारी गर्ने क्रम गरिरहेको छु घरमा बसेर पनि। सायद कुनै दिन अब त्यो पनि मैले यहाँहरूको अगाडि लिएर आउँदा अनि एक दिन यहीँ स्कुलबाटै खुसी सार्छु भन्ने पक्षमा छु। अब सबै भाइ बहिनीहरूलाई निरन्तर मेहनत गर्न र यो विद्यालयको शिर उच्च बनाउन, यो भाइ बहिनीहरूको आफ्नो भविष्य पनि बनाउने, विद्यालयको पनि इज्जत राख्नलाई भाइ बहिनीहरूले निरन्तर मेहनत गर्नुहुनेछ भन्ने आशा राख्छु। र शिक्षक साथीहरूले त त्यो त रोजेको पेसा नै हो। हाम्रो शिक्षक बोटे बोटमेन, डुङ्गा तार्यो बस्यो तार्यो बस्यो, अनि तार्दा तार्दै एक दिन आफू पाखा लाग्यो, त्यति हो। अरू शिक्षकले मलाई लाग्छ शिक्षकले धेरै आशा केही पनि गरेको हुँदैन, किनभने उसलाई पहिल्यै थाहा छ मेरो काम वारीबाट पारी र पारीबाट वारी गर्ने हो। जुन दिनसम्म बोट हुन्छ तार्यो तार्यो अनि एक दिन पाखा लाग्यो शुद्ध that's all. यो हस्।
7 र 8 का विद्यार्थीहरूको बिचमा फोकस गरेर उहाँहरूसँग मैले कार्य गर्दाखेरि जुन प्रकारको उत्साह, लगनशीलता, त्यसपछि आएर अर्को भनेको उहाँहरूमा चाहिँ नि त्यसप्रतिको चाहिँ नि उत्सुकता, त्यो जुन उहाँहरूले देखाउनु भयो त्यसलाई चाहिँ नि मैले चाहिँ नि यो पठन पाठनसँग जोड्नको लागि के गर्न सकिन्छ भन्ने हिसाबबाट उहाँहरूलाई केही गृह कार्यहरू, केही चाहिँ नि अर्को यो प्र्याक्टिकल एक्सर्साइजहरू त्यस्तो दिएर चाहिँ नि उहाँहरूलाई दैनिक जीवनसँग पनि जोड्ने चाहिँ नि प्रकारको क्रियाकलापहरूमा चाहिँ नि संलग्न गराएको छु।
कार्यालयका कर्मचारीज्यूहरूलाई पनि आज सम्मान
जस्तो लाग्छ, किनभने पैसा उहाँले जुटाइदिनु भयो। त्यो पैसा चाहिँ वडामा आएर चाहिँ वडाध्यक्षलाई दिएको चाहिँ हाम्रो नुजी दाइ चाहिँ माँ जस्तो चाहिँ सम्झेँ कि मैले। बाले त पैसा कमाएर चाहिँ दिनुभयो मालाई, अब माले चाहिँ खर्च गर्ने चाहिँ बच्चाहरूले चाहिँ अलिअलि गरेर चाहिँ जुटाउँदै चाहिँ ल्याइदिनु भएको जस्तो लाग्यो होइन। नाउँ भयो भने पुग्दैन।
कस्तो नेक भावना भएको मान्छे, ताली बजाइदिउँ।
उहाँका सहयोगी हातहरू र परोपकारी मन यसरी नै आगामी दिनहरूमा पनि अगाडि बढिरहनेछ भन्ने खालको चाहिँ अपेक्षा हामीले चाहिँ लिएका छौँ। र साथै यहाँ यस विद्यालयमा लामो समयसम्म काम गरेर सेवानिवृत्त हुनुहुने आदरणीय अग्रज शिक्षक साथीहरू हुनुहुन्छ। यहाँहरूको सेवानिवृत्त जीवन थप उत्पादनशील बन्न सकोस्, स्वस्थ बन्न सकोस्, सुखद बन्न सकोस् र यस समाजलाई योगदान पुर्याउन सक्ने क्षेत्रमा चाहिँ यहाँहरूका समय व्यतीत हुन सकोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र साथसाथै हाम्रो एसईई परीक्षामा उत्तीर्ण हुनुहुने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक बधाई एवं म भावी सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरू परिश्रमी बनिदिनु भयो, तपाईँहरू मेहनती बनिदिनु भयो भने तपाईँहरूले पक्कै पनि सफलताका शिखरहरू चाहिँ चुम्नुहुनेछ र तपाईँको सफलता तपाईसँग मात्रै जोडिएको छैन, तपाईको सफलता भनेको हामी शिक्षकहरूसँग जोडिएको छ, हाम्रा अभिभावकज्यूहरूसँग जोडिएको छ, ओडा र महानगरसँग जोडिएको छ, तपाईँका सामाजिक अभिभावकहरूसँग पनि तपाईँको सफलता जोडिएको छ। त्यस कारणले गर्दाखेरि एउटा सफल व्यक्ति बन्नका निमित्त हर प्रयास तपाईँहरूले गर्नुहोस्। तपाईँका प्रयासमा हामी हातेमालो गरेर हस्यमा हैस्य गरेर चाहिँ अगाडि बढ्नेछौँ र त्यसका लागि पनि म विद्यार्थी भाइ बहिनीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र विद्यालयले 78औं वार्षिक उत्सव मनाइराख्दाखेरि अब यो विद्यालय अहिले हाम्रो जुन विभिन्न खालका चाहिँ चुनौतीहरू छन्, विद्यार्थी भाइ बहिनीहरूलाई पनि अहिलेको प्रतिस्पर्धात्मक जुन समाज छ, प्रतिस्पर्धात्मक जुन समय छ, त्यो समाज त्यो समयसँग चाहिँ जुड्न सक्ने जुझारु खालका चाहिँ विद्यार्थीहरू उत्पादन गर्ने दिशामा यो विद्यालय अगाडि बढ्न सकोस् र देशको नै एउटा चाहिँ नाम कमाउन सक्ने खालको चाहिँ विद्यालय स्थापना हुन सकोस् भन्ने शुभकामना।
अध्यक्षज्यू र वार्डका अध्यक्षज्यूलाई त्यो सम्मानपत्र, त्यो रकम आधा लगाइदिएर निर्मला थापा र उषा थापा दुईजना दिदीहरू स्टेजमा आइदिनु होला। ताली पुगेन। ताली बजाइदिउँ।
विदाई एवं सम्मान कार्यक्रममा विभिन्न विशिष्ट व्यक्तिहरूको उपस्थिति र मन्तव्य रहेको थियो भने अतिथि काठमाडौँ महानगरपालिका वडा नम्बर 18 का अध्यक्ष नुच्छे काजी रहेको थियो।
बिर्सनै नहुने, हामीलाई यो काम गर्नको लागि प्रोत्साहित गर्नुहुने जापानका कियोनो बाबा, जसले हामीलाई सुरुमा भवन निर्माण गर्नेदेखि लिएर अन्य विभिन्न किसिमका वर्षै पछि हाम्रा वनभोजका कार्यक्रमहरूदेखि लिएर विभिन्न कार्यक्रमहरू गरिरहनु भएको छ, गर्नको लागि सहयोग गरिराख्नु भएको छ। उहाँलाई हामीले आजको दिनमा बिर्सन सक्दैनौँ। त्यसै गरी उहाँको लागि हाम्रो र कियोनो बाबाको लागि एउटा दूतको रूपमा काम गर्नुभएका गोविन्द महर्जन, जसलाई हामीले बिर्सनै सक्दैन र उहाँहरूलाई हामीले सधैँ नै सम्झिराख्नुपर्छ। उहाँहरूलाई सधैँ नै धन्यवादका पात्रहरू हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद दिनैपर्छ। उहाँहरूकै सेवा र उहाँहरूले गर्नुभएको योगदानलाई नै मैले पनि अथवा वडाले पनि उहाँ जापानबाट त चाहिँ सहयोग गर्न सक्नुहुन्छ भने मैले वडामा भएको हाम्रै नेपाली दाजुभाइहरूले, महानगरवासी दाजुभाइहरूले तिरिराखेको करलाई यसरी स्कुलको भवन बनाएर सदुपयोग किन नगर्ने भन्ने हिसाबले चाहिँ हामीले यो गरिराखेका छौँ। त्यसकारण यो ठुलो कुरो होइन। हामी सबै मिल्यौँ भने, हामी सबै एकीकृत एकता भएर बस्न सक्यौँ भने यस्ता असम्भव भन्ने कुरा हुँदैन, सबै सम्भव बनाएर लिएर जान्छौँ भन्ने चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले भौतिक संरचनाहरू धेरै भयो, अब शिक्षाको गुणस्तर बनाउने जिम्मेवारी पनि लिने हो कि, त्यसमा पनि केही केही भाग त म पनि लिन तयार छु र म पनि आएर चाहिँ यहाँ अब शैक्षिक रूपमा आफूले जानेका कुराहरू विद्यार्थीहरूलाई चाहिँ पढाउने तरिका अब मिसहरूभन्दा सरहरूभन्दा त चाहिँ बढी नहोला, तर केही त्यस्ता लुकेका चिजहरू जुन कुराहरू तपाईँहरूले पनि जानेका होलान्, तर पनि चाहिँ केही कुराहरू म यहाँ आएर चाहिँ सिकाउने प्रयास गर्ने कोसिसमा छु। र त्यो साथै यो विद्यालय व्यवस्थापन समिति पनि अहिले फेरि यो पुनर्गठनको सङ्घारमा आइपुगेको छ, यसलाई पनि पुनर्गठन गर्नुपर्ने आवश्यकता भइराखेको छ र यसको नेतृत्व पनि अब एकजना चाहिँ शिक्षाविद नै ल्याएर, शिक्षाको सम्बन्धमा नै ल्याएर हामी यो व्यवस्थापनलाई अझ शैक्षिक गुणस्तर बढाउनेतिर हामी लिएर जाँदैछौँ भन्ने कुरा पनि यहाँहरूले जानकारी गराउँदैछौँ। त्यसको मतलब हाम्रो अशोकजीलाई बाइपास गर्ने अथवा तपाईँ भयो भन्ने कुरा होइन। हामी सबैको सहयोगमा एउटा सफल शिक्षाविदको आवश्यकता रहेको छ भन्ने हामीले महसुस गरेर नै हाम्रो निर्णय अनुसार नै उहाँ व्यक्तित्वलाई हामी विद्यालय व्यवस्थापनको नेतृत्वमा ल्याउँछौँ र थप सर मिस अथवा विद्यार्थीहरू पनि यसबाट पनि एउटा उत्साहित हुनेछ, शैक्षिक गुणस्तर बढ्नेछ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
शिक्षा भनेको चिज एकदमै महत्त्वपूर्ण चिज हो। जुन शिक्षा बिना कुनै विकासक्रम पनि अधुरो रहन्छ, अपुरो रहन्छ भन्ने धारणाले 2004 सालमा स्थापित यस भक्त विद्याश्रम माध्यमिक विद्यालयले आज 78औं स्थापना दिवस मनाउन जाँदाखेरि तपाईँ हामी सबैजना खुसी छौँ, गर्व छौँ। यस विद्यालयले आज यो नयाँ भवन उद्घाटन गरेको छ। माथि निर्माण भएको हलको हामीले शिलापत्र अनावरण गरेका छौँ। यस भवन बनाउनका लागि हाम्रा वडाका वडाध्यक्षज्यू लगायत वडाका सम्पूर्ण पदाधिकारी र कर्मचारी वर्गले हामीलाई पुर्याउनु भएको सहयोगप्रति म भित्री अन्तरात्मादेखि उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु विद्यालय व्यवस्थापन समितिको तर्फबाट। यसै गरी माथिको हल निर्माणका लागि हाम्रो मित्र भनौँ या भाइ बिजु श्रेष्ठले उहाँको अगुवाईमा काठमाडौँ महानगरपालिकाबाट यहाँ हल बनाइदिनु भएकोमा आज हामीले माथि अनावरण गऱ्यौँ। म उहाँलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। अब भौतिक निर्माण सम्पूर्ण झन्डै झन्डै भइसकेको छ। मेरो मनमा लागेको सानो काम एउटा बाँकी छ। विद्यार्थीहरूलाई यहाँ खेल्ने ठाउँ छैन। माथि जुन हाम्रो जस्ताको सेड छ नि, त्यो सेडमा ढलान गरिदिनु भयो भने त्यो सेडलाई माथि लगेर त्यो एउटा सानो हल बनाएर इन्डोर गेम खेल्ने ठाउँ चाहिँ हुन्थ्यो। बच्चालाई टेबल टेनिस खेल्ने ठाउँ हुन्थ्यो, क्यारम बोर्ड खेल्ने ठाउँ हुन्थ्यो, चेस खेल्ने ठाउँ हुन्थ्यो। त्यही भएर यहाँ आज वडाका सबै प्रतिनिधिहरू हुनुहुन्छ, वडा अध्यक्ष पनि हुनुहुन्छ, कर्मचारी वर्ग पनि हुनुहुन्छ, जनप्रतिनिधि पनि हुनुहुन्छ। म उहाँलाई फेरि एकपल्ट अनुरोध गर्छु, त्यति चाहिँ तपाईँहरूले फेरि गरिदिनु पर्ने अवस्था देखिएको छ। त्यति भयो भने अब हाम्रो अर्को समस्या भनेको अघि सबैजना वक्ताहरूले भनिसक्नु भयो, अब भौतिक संरचना तयार भयो, अब शैक्षिक स्तर वृद्धि गर्नु पर्यो। शैक्षिक स्तर वृद्धि गर्नको लागि पनि अस्ति हामीले वडा अध्यक्षज्यू, व्यवस्थापन समितिका साथीहरू र शिक्षकहरू बसेर एउटा सानो छलफल गरिसकेका छौँ। अब आउने दिनमा हामीले भर्खर वडा अध्यक्षज्यूले भन्नुभयो, एकजना शिक्षाविदलाई ल्याएर चाहिँ विद्यालयको लागि केही शिक्षा स्तरको लागि हामीले उहाँबाट सहयोग माग्ने कुरा गरेका छौँ। सायद पुरा हुन्छ जस्तो लाग्छ। अब शिक्षा स्तर पनि वृद्धि भयो भने स्कुलले अर्को फड्को मार्ने छ भन्ने, जस्तै कमल भट्ट सरले भन्नुभयो अघि, एउटा देशमा एउटा नाम रहने स्कुल बनाउन प्रयास गर्नुहोस् भन्नुभएको छ। त्यसपछि चाहिँ देशमा पनि एउटा नाम कलिएको विद्यालय हुनेछ भन्ने मैले आशा लिएको छु।